हान्दैछ है मुर्रा। ल पाइँदैन, अनि दाँतको फिजिकल बन्दैन नि त। ल हेर्नुहोस्, यस्तो पनि दिन आउँछ क्या। विदेशभन्दा कम छैन हो साथी, यहाँको बाटो पनि। पूर्व भनेको पूर्व नै हो क्या साथी, आमामामा दामी छ क्या। देश भनेको कृषि प्रधान देश हो, मात्रै सामानहरू र खाद्यान्नहरू इन्डियाबाट आउने मात्रै त हो नि। हेलो एन्ड नमस्ते साथीहरू, स्वस्थ जीवन स्वस्थ संसारको कामना सहित म तपाईँहरू सामु फेरि उपस्थित भएको छु। सबैजना सन्चै हुनुहुन्छ होला, सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। म भगवान्सँग पनि कामना गर्छु सबैजना आरामै हुनुहोस्, स्वस्थ हुनुहोस्, मस्त हुनुहोस् होइन। अनि जिन्दगी चाहिँ व्यस्त नै जिउनुपर्छ, जसले जे भने पनि होइन। विदेशभन्दा कम छैन हो साथी, यहाँको बाटो पनि। आमामामामा ल हेर्नुहोस्, फोहोर पनि त्यति छैन होइन, सफा नै छ। अनि नेपालमा पनि यस्तो बाटोहरू बनिरहेछ क्या। ल हेर्नुहोस्, नेपालमा पनि यस्तो दामी बाटोहरू छ क्या। पूर्व भनेको पूर्वै हो क्या साथीहरू, तर पश्चिमतिर यत्तिको विकास भएको भए नि आमामामा यस्तो दामी हुन्थ्यो कि है। प्रहरी चौकी तरहरा भनेको यही नै हो साथीहरू। ल हेर्नुहोस्, ल कृषि अनुसन्धान निर्देशनालय भनेको छ, राष्ट्रिय भैँसी अनुसन्धान कार्यक्रम भन्ने यो ठाउँबाट चाहिँ मेरो आजको भ्लग स्टार्ट हुँदैछ है साथी हो। Let's go. र साथी अहिले म चाहिँ यहाँ कृषि अनुसन्धानको गेटबाट चाहिँ अगाडितर्फ बढिरहेको छु। भित्र म आज यहाँनिर त्यहाँ एकजना दाजु हुनुहुँदो रहेछ, अनि उहाँलाई सोधेँ अब के के छ त्यहाँभित्र, हेर्न पाइन्छ कि पाइँदैन भनेको। आज बिदाको दिन पनि हो, जानु न केही फरक पर्दैन भन्ने कुरो गर्नुभयो। यतापट्टि चाहिँ मत्स्य अनुसन्धान इकाइ भनेर लेखेको रहेछ यो इलाकामा चाहिँ। तर मलाई यहाँ थाहा छैन है साथी, यहाँ कहाँ के के छ। म अगाडितर्फ बढ्छु होइन, कहाँ पुग्छु, म जहाँ जहाँ पुग्छु म त्यो ठाउँ तपाईँहरूलाई देखाउँदै जानेछु होइन। अगाडि हेर्दै जाउँ है त। ल यहाँ स्वागतम भनेर लेखेको छ साथीहरू। यो कृषि अनुसन्धान निर्देशनालयको मेन अफिस भनेको यही नै रहेछ, कोशी प्रदेश तरहरा सुनसरी भनेर भनेको छ होइन। यो मुख्य कार्यालय भनेर यहाँ लेखिरहेको छ। म अब योभन्दा नि अझै अगाडि पुग्छु। यहाँ अगाडि चाहिँ यहाँ प्रयोगशाला भनेको छ, त्योभन्दा अगाडिपट्टि चमेना गृह रहेछ, बिउ बिजन उत्पादन तथा बिक्री वितरण इकाइ भनेर भनेको रहेछ होइन। अब तपाईँहरूलाई थाहा छँदैछ, हाम्रो देश भनेको कृषि प्रधान देश हो, मात्रै सामानहरू र खाद्यान्नहरू इन्डियाबाट आउने मात्रै त हो नि। देश त हाम्रो कृषि प्रधानै देश हो होइन। यतापट्टि चाहिँ माछा पालनको गरेको ठाउँ रहेछ। अब योभन्दा अगाडि के के छ म अझै त्योभन्दा अगाडि हेर्दै जान्छु है साथी हो। के लेखेको छ भन्दा राष्ट्रिय भैँसी अनुसन्धान कार्यक्रम तरहरा सुनसरी 500 मिटर पूर्व भनेको छ। अब योभन्दा अगाडि पनि लागिहालौँ। म चाहिँ अब यो इलाकाभित्र प्रवेश गरिसकेको छु, हेर्दै जाउँ अगाडितर्फ के कस्तोहरू देखिन्छ। अब जहाँसम्म मन लाग्छ कति राम्रो छ, कति के के छ, कुन कुन ठाउँमा के के पालिरहेछन्, त्यो सबै म चाहिँ तपाईँहरूलाई देखाउने जमर्को गर्छु। हेर्दै जाउँ है त अगाडितर्फ। Let's go. साथी यो राष्ट्रिय भैँसी अनुसन्धान कार्यक्रम रहेछ यहाँनिर। म चाहिँ यहाँभित्र छिरेको थिएँ, तर म यहाँबाट चाहिँ त्यो हेर्न पाउँदो रहेछ होइन। यताबाट हेर्न आएपछि म यो इलाकाबाट चाहिँ यसरी अगाडितर्फ गएर म त्यहाँ हेर्छु है साथी हो। अनि त्यहाँको दृश्य कस्तो छ म त्यो सबै तपाईँहरूलाई देखाउँछु। यहाँनिर चाहिँ अगाडि यहाँ साइडमा चाहिँ मौरी पालन रहेछ साथी हो। माथि हेर्नुहोस् त ल, लिचीहरू कस्तो राम्रोसँग फलेको, आमामामा दामी छ नि। ल साथी हो, अहिले म चाहिँ ठ्याक्कै भैँसी अनुसन्धान, राष्ट्रिय भैँसी अनुसन्धान केन्द्र को भैँसीहरूलाई हेर्न आइपुगेको छु। यहाँनिरको घाँस पराल हाल्ने पनि यता इलाकातिरबाट रहेछ। हो भित्रपट्टि चाहिँ पहाडा पहाडीहरू रहेछ होइन। यहाँ चाहिँ भैँसीहरू पुरै छ। अब यहाँ चाहिँ यो भैँसी चाहिँ नजिक जान पाइँदैन अनि छुन पाइँदैन भन्नुभएको भएर म चाहिँ त्यहाँ नजिक पनि गएन। यहाँको भैँसीहरू चाहिँ यिनै हो है साथीहरू। म चाहिँ ट्याक्क देखाइदिइरहेको छु तपाईँहरूलाई। कृषि प्रधान देशमा चाहिँ हाम्रो यस भैँसी चाहिँ पालन रहेछ, यो चाहिँ म तपाईँहरूलाई देखाइदिइरहेको छु। ल हेर्नुहोस् त भैँसीहरू, ट्याक्क भैँसी पालन। ल हान्दैछ है मुर्रा। ल मुर्रा भनेको यही नै हो साथी हो। ऊ त्यहाँ अरू पनि रहेछ साथी हो, म चाहिँ त्यो पनि देखाइदिन्छु है तपाईँहरूलाई त्यहाँनिर। ल यहाँ चाहिँ छुट्टै खालको भैँसीहरू रहेछ साथी हो। राम्रो तरिकाले यो राष्ट्रिय भैँसी अनुसन्धान केन्द्रको भैँसीहरू चाहिँ अहिले मैले तपाईँहरूलाई देखाइरहेको छु। ल यो इलाका भनेको यही नै हो, यहाँको दृश्यहरू यही नै हो। सरकारले यस त्यो राष्ट्रिय अनुसन्धान केन्द्र भन्ने उसमा चाहिँ यहाँ भैँसी पालन, बङ्गुर पालनहरू चाहिँ गराएको रहेछ। यो इलाकामा चाहिँ भैँसी पालन छ, यतापट्टि साइडमा चाहिँ बङ्गुर पालन छ। म त्यतापट्टि हेर्न मिल्छ कि मिल्दैन, त्यो रहेछ भने म त्यतापट्टि चाहिँ हेर्ने ठाउँमा चाहिँ जान्छु। त्यो पालेको ठाउँमा, बङ्गुर पालेको ठाउँमा चाहिँ जान्छु। त्यहाँ तपाईँहरूलाई त्यहाँ कसरी पालन, बङ्गुर पालन चाहिँ कसरी गरिरहेछ भनेर त्यो पनि देखाउँछु। यहाँ चाहिँ यो इलाकामा चाहिँ भैँसी पालेको तपाईँहरूले देखिहाल्नुभयो, हेरिहाल्यो। म पनि यो ठाउँमा आएँ, घुमेँ। आजको घुमाइ चाहिँ एकदम राम्रो खालको खुसी लाग्यो, फाइदाजनकमूलक स्वास्थ्यको लागि पनि। अनि त्यसपछि आएर अनि एउटा मनोरञ्जनको लागि र एउटा मेहनतको लागि पनि यो इलाका चाहिँ आएँ, एकदम खुसी लाग्यो है साथी। ल, यहाँ चाहिँ बङ्गुर अनुसन्धान इकाइ भनेर भनेको रहेछ। अब यहाँ म भित्र प्रवेश गर्छु। अब यहाँ कोही पनि हुनुहुन्न, तर हेरौँ अब यो इलाका भनेको यो हेर्न पाइन्छ पाइँदैन, म सोध्छु, त्यसपछि फेरि अगाडि बढ्छु है त। बागवानी अनुसन्धान इकाइ भनेर लेखेको छ साथीहरू। यहाँनिर चाहिँ आँपको बिरुवाहरू, बुटहरू रहेछ। बिरुवाहरू चाहिँ योभन्दा भित्रपट्टि रहेछ। यहाँनिर चाहिँ बाहिरपट्टि चाहिँ यो आँपै आँप पुरै फलिरहेछ होइन। ल अब ल हेर्नुहोस्, यहाँनिर फुलहरू फुलिरहेछ। यहाँनिर चाहिँ एउटा फुल गुलाबका भन्ने एउटा गीत बजिरहेछ होइन, यो बलिउडको गीत, हिन्दी गीतहरू। अब यसले फेरि कपिराइट लाग्न सक्छ है साथीहरू, मेरो फेरि यो भिडियोमा कपिराइट लाग्न पनि सक्छ। फेरि अस्ति एउटा भिडियो हालिरहेको थिएँ होइन, बाहिरको त्यो टोन आइरहेको थियो, त्यसले गर्दा पनि कपिराइट लाग्यो क्या। यतातिर चाहिँ तरकारी खेतीहरू छ होइन। इलाका चाहिँ धेरै ठुलो रहेछ यहाँनिरको। यतातिर पनि छ दृश्य। अब म त्यहाँ मिल्यो भने ऊ यहाँ यो साइडमा चाहिँ कुखुरा अनुसन्धान इकाइ भनेर लेखेको रहेछ, त्यो इलाकातर्फ जान्छु है साथी हो। कुखुरा अनुसन्धान इकाइ भनेको यही नै है साथी हो। दामी फुल फुलेको छ क्या साथीहरू यहाँनिर। ल साथीहरू, अहिले म चाहिँ यो कुखुरा अनुसन्धान इकाइमा चाहिँ भित्र छिरेको थिएँ होइन। त्यहाँनिर एकजना त्यहाँको स्टाफलाई जान पाइन्छ भनेर सोधेको थिएँ, तर पाउँदो रहेछ त्यहाँनिर होइन। यो विभिन्न किसिमको कुखुराबाट चाहिँ लाग्ने रोग र कुखुरालाई लाग्ने रोगहरू छ नि त, त्यो रोगले गर्दाखेरि चाहिँ यहाँ जान पाइँदैन, अहिले अलिकति गाह्रो छ भन्ने कुरो गर्नुभयो। बङ्गुरकोमा पनि त्यही भयो। अब भैँसी पालनमा पनि त्यहाँ भैँसी पालनमा जाने बेलामा पनि त्यही नै भयो, जान पाइँदैन भन्दै हुनुहुन्थ्यो। बाहिरबाट चाहिँ हेर्नु भनेर चाहिँ बाहिरबाट हेर्नुभयो। त्यहाँ एकजना चाहिँ मेरै अब यस परिचय गर्दाखेरि चाहिँ चिनजानकै साथी भेट भयो। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ ठिक छ त्यही पनि बाहिरबाट हेर्नु न भनेर बाहिरबाट चाहिँ हेऱ्यो भैँसी चाहिँ। अनि बङ्गुर पनि मैले बाहिरबाट हेरेको। अनि त्यसपछि अहिले आएर कुखुराको चाहिँ ऊ त्यहाँ बाहिरबाट हेर्नु न भनेर त्यहाँ बाहिरपट्टि अर्को फर्म देखाउनु भयो, तर म चाहिँ त्यो अर्को फर्मलाई चाहिँ बाहिरबाट हेरेँ। म पनि घुम्ने क्रममा चाहिँ यो इलाकामा आइपुगेको छु। अनि यहाँभित्रको दृश्यहरू के कस्तो छ म तपाईँहरूलाई अवश्य पनि देखाउने छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गरौँ है त साथीहरू। यो जुन पेरिमिटर छ, यो पेरिमिटरभित्र चाहिँ छिर्ने क्रममा चाहिँ म सरर आएँ होइन, घुमफिर गरेँ अनि खाजा पनि खाएँ। अनि खाजा खाएपछि त्यहाँ एकदम लास्टै गर्मी रहेछ। अनि त्यसपछि म निस्किएर यहाँनिर एउटा पिपलको रुख, सानो पिपलको रुख, अनि यो चाहिँ एउटा बस्ने प्रतीक्षालय जस्तो बनाएको रहेछ। म तपाईँहरूलाई ठ्याक्कै यहाँ बाहिरपट्टि गएर पनि देखाइदिन्छु होइन। मेरो ठ्याक्कै फोन आयो कि यतिखेर फेरि। भाइ छैन, म यहीँ तरहरामै छु। ए ल ल एकैछिन है त, वेट है त। यहाँनिर चाहिँ म एकचोटि ट्याक्क गएर चाहिँ के गर्छु त, रेस्ट गर्छु कि साथीहरू। आनन्द लाग्यो क्या मलाई यहाँनिर, कस्तो एकान्त ठाउँ होइन, शान्त, जताततै हरियाली वातावरण होइन। अनि मलाई पहिला सानो बच्चा हुँदाखेरिको गाउँघरको याद पनि आयो क्या। हामी यस्तै बनाउँथ्यौँ होइन, बाँसको अलिकति हाइटवाला बनाउँथ्यौँ, अनि त्यहाँ मचान भन्थ्यो कि साथी हो, मचान भन्थ्यो। अनि मचानको माथि बस्ने, अनि त्यहाँनिर बारेको हुन्थ्यो। अनि त्यो जस खेतीबालीहरू त्यो खाना आउँछ नि त जीव जनावरहरू, तिनीहरूलाई लखट्नको लागि यस्तो बनाउँथ्यो कि। अनि बनाएर माथिल्लो तलामा ट्याक्क बस्थ्यौँ कि हामी आनन्दसँग। अब पानी, यो पानी साथी हो, मैले अघि त्यहाँ पानी किनेँ होइन, पानी खाएँ, तर यो चिसो पानी धेरै चिसो रहेछ। अनि मैले त्यतिकै अलिअलि खाँदा खाँदा यतिको बचेको छ, पानी खाएँ। अनि त्यसपछि अनि चिया खाएँ, अनि एउटा बिस्कुट खाएँ। अनि आजको खाजा भनेकै मेरो खास बिहानको खाजा भनेको चाहिँ पानी खाने यो योजना हो क्या, किनकि पानी चपाई चपाई खान पाइन्छ होइन। चिया चाहिँ चपाउनै पाइँदैन क्या, चिया चपाउनु पाइँदैन, अनि दाँतको फिजिकल बन्दैन नि त। अनि त्यो भएर चाहिँ पानी खायो भने चाहिँ चपाई चपाई खान पाइन्छ। खाजा चाहिँ पानी खानुपर्छ कि साथी, स्वस्थ जीवनको लागि चाहिँ। अब म यो बोतललाई चाहिँ ट्याक्क यसरी साथी टक्क सिरानी बनाउने अनि आनन्दसँग यसरी रेस्ट गर्ने हो क्या साथी। एकछिन यस्तो पनि दिन आउँछ क्या साथी हो कहिलेकाहीँ। ल हेर्नुहोस्, यस्तो पनि दिन आउँछ क्या, टक्क उपर खुट्टी लगाएर टक्क बसेर होइन रेस्ट गर्न पाइन्छ क्या। यो एकान्तमा आएपछि होइन आनन्द हुन्छ कि, आफू खुसी जे पनि गर्न पाइन्छ कि, जे पनि गर्न मिल्यो नि त।
टक्क जिन्दगी हो होइन, एक्लै जन्मेको एक्लै लास्टमा गइन्छ भन्छ नि, त्यो एउटा कहानी छ नि त। ल यो चाहिँ तराईतिरको इलाका है साथी हो, तराईतिरको इलाका हो। म चाहिँ आनन्द यहाँभित्रतिर आएर बसिदिइरहेको छु कि यहाँ चराचुरुङ्गी पनि माथि कराइरहेछ, उडिरहेछ चराचुरुङ्गीहरू कि। यस्तो प्राकृतिक हावा खानलाई कहाँ पाइन्छ आमामा, यति गर्मी छ कि, यति गर्मी छ कि होइन इटरी, आमामा म इटरीबाट आएको साथी हो, यति गर्मी छ कि होइन, लास्टै गर्मी छ कि यहाँ त आमामा। प्राकृतिक कस्तो पसिना आएको थियो अघि, अहिले आनन्द भयो। म अब यहाँबाट निस्किन्छु साथी हो। म लगभग लगभग 10 मिनट जति बसेँ, 10 मिनटमा चाहिँ एकदम राम्रो आनन्द मजा आयो क्या, आनन्द आयो क्या, एकदम मजा आयो होइन। अब यो देखाउन मिल्ने भएको भए हावा चाहिँ कस्तो चलिरहेछ भन्ने कुरो म चाहिँ देखाउँथेँ क्या तपाईँहरूलाई, कति चलिरहेछ भनेर। हावा देखाउन मिल्दैन तर इसारा चाहिँ देखाउन मिल्छ नि त, हावाको इसारा के, हावाको चाल, हावाको कसरी भन्ने चाहिँ केही कुरो हल्लिरहेको हुन्छ नि त। म तपाईँलाई देखाउँछु है त यहाँनिर एउटा। आमा लास्ट हावा लाग्यो दामी के, आहा है। अब लाग्नुपर्छ हौ साथी हो। ल अब म चाहिँ यहाँबाट लागेको है साथी हो। म यो यताबाट जान्छु, म यो इलाकातिर जान्छु होइन, यहाँबाट सर जान्छु, त्यहाँ माथि मेन रोडमा निस्किन्छु, त्यहाँ धरान जाने बाटो छ जस्तो लागिरहेछ। ला मेरो मोबाइल खस्यो, ल हेर्नुहोस् त, 1 piece 2 piece 3 piece भयो मोबाइल खसेर। ल हेर्नुहोस्, 1 piece 1 piece 2 piece 3 piece, यस्तो पनि हुन्छ क्या। ल हेर्नु त, गइगयो नि, मुटुमै हानेर किनेको मोबाइलहरू हो फेरि, नोकियाको लास्टै बलियो खालको मोबाइल। ल साथी हो, अब म यहाँबाट हिँड्न आँटेको, अब सर म यो बाटैबाट हिँड्छु होइन, तपाईँहरूलाई बाटोको दृश्य पनि देखाउँछु। पानी चपाएको देख्नुभयो होला नि त, कसरी पानी चपाउँछु मैले हेर्नु है। दामी के पानी चाहिँ चपाएकै जाति हो जस्तो लाग्छ, तर पानी वास्तवमा चपाइँदैन हो, चपाइन्छ र पानी चपाइँदैन। ल हेर्नु साथी यहाँनिर, ल कृषि प्रधान देश भनेको यो, तर सुगाले ढुट्टो पारिसकेको रहेछ सुगाले मकै यहाँनिर। ल हेर्नुहोस्, आज चाहिँ कति हो भन्दाखेरि यो जेठको महिना सुरु भइरहेछ साथी हो, जेठको महिना। अब जेठको महिनामा चाहिँ मकैहरू पुरै भइसक्यो क्या यहाँनिर। ल हेर्नुहोस् त, सुगाले चाहिँ ढुट्टो पारेर छैन, सुगाले ढुट्टो पारेर चाहिँ कसरी पाऱ्यो भन्ने खाइदिइहाल्छ कि सुगाले। आमामा लास्टै हो नि त सुगा भनेको त, फेरि मकैको त जे नि खाइदिन्छ यार सुगाले यार। ल यहाँनिर चाहिँ यो रहेछ, यो बाटो जानु लाग्यो है साथी म त यो बाटो यतातिर। तर यस्तो बाटोहरूमा आएर कसैले पनि भिडियो बनाउँदैन होला हौ साथी हो। म चाहिँ यता आइदिएँ, ल ठिक छ, घुम्ने रमाइलो ठाउँ हेर्ने हो नि त, कोही नगएको ठाउँमा गएर म भिडियो बनाइदिन्छु क्या। अनि मेरो भ्लग चाहिँ खास मेरो उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि होल जहाँ जहाँ गइन्छ नि त्यो त्यो ठाउँको चाहिँ दृश्यहरू खिचेर तपाईँहरूलाई देखाउने हो। मेरो चाहिँ सबै मेन भनेको मेरो पर्सनल भ्लग हो। अब यो भ्लगमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि आफ्नो ठाउँको परिवेशको चाहिँ के गराउनु त जानकारी गराउने, यो आफ्नो इलाकाहरूको बारेमा चाहिँ अन्यत्र आफ्नो स्वदेश तथा विदेशका सम्पूर्ण त्यो स्थितिहरू छ नि त। अब हामी त विदेश, म त विदेश त जाँदिनँ, अब म नेपालमै भयो भने नेपालको भिडियोहरू चाहिँ, नेपालको सिनहरू, नेपालको दृश्यहरूलाई चाहिँ के त अरू अरू देशको साथीहरूले पनि हेर्नुहुन्छ नि त। त्यो हिसाबले गर्दाखेरि सबभन्दा पहिला आफ्नो देशलाई प्रमोट गरौँ न भन्ने उद्देश्यले चाहिँ के के छ त हाम्रो देशमा भन्ने उद्देश्यले चाहिँ अब त्यो देखाउन खोजिरहेको कि खास मैले चाहिँ हाम्रो देशको संस्कार संस्कृति होइन, हाम्रो देशको भौगोलिक बनोट। साथीहरू यहाँ चाहिँ मैले मेन रोडै जस्तो लाएर यतातिर आएको, तर बाटो चाहिँ रहेनछ वास्तवमा भन्ने, बाहिर निस्किने चाहिँ बाटो रहेनछ। म अब यतातिर लाग्दैछु। एकजना दाजुले सोधेको यहाँ बाटो छैन, ऊ पर बाँसको झ्याङमा छ, त्यो बाँसको झ्याङबाट चाहिँ जानुपर्छ भन्नुभयो। अनि म चाहिँ यताबाट लागेँ। अब यहाँनिर यस्तो छ क्या साथी, ल हेर्नुहोस् त यो आली आली। हजुरहरूको माया अनि ममता साथ सपोर्टले गर्दाखेरि मेरो चाहिँ 1K cross भइसकेको छ होइन। अब यो 1K cross हुँदाखेरिको मेरो अनुभव चाहिँ म तपाईँहरूलाई कसरी सुनाउँछु भन्दाखेरि, एउटा मैले भिडियो हालेको थिएँ, कुन भिडियो भन्दाखेरि यो कोसीको भिडियो हालेको थिएँ। त्यो कोसीको भिडियोमा चाहिँ सर्ट भिडियो हालेको थिएँ होइन। त्यो चाहिँ भाइरल भयो, लगभग लगभग मेरो 4-5 दिनमा चाहिँ 80,000ले चाहिँ त्यो भिडियो हेर्नुभएको थियो क्या। यो बाटो चाहिँ यताबाट, ए यहाँनिर धान पनि रोपिरहेको छ साथी, म यहाँ यो पनि देखाइदिएँ ल, यहाँनिर यो धान पनि देखाइदिएँ है त, यो धान पनि देखाइदिएँ। अब यताबाट म तपाईँहरूलाई ऊ यहाँ अगाडि कता कता छ धान रोपेको त्यो पनि देखाइदिन्छु ल, ऊ त्यो इलाका त्यहाँ धान रोपेको पनि देखाइदिएँ होइन। ल ल मैले चाहिँ तपाईँहरूलाई 80,000को कुरो गरिरहेको थिएँ होइन।
80,000ले चाहिँ 80,000 एबभ भनौँ न साथीहरूले चाहिँ भिडियो हेर्नुभएको थियो। अनि पछि अनि त्यो भिडियोमा चाहिँ यस्तो कमेन्ट थियो कि होइन, त्यो कमेन्टले चाहिँ मलाई थप ऊर्जा पैदा भयो कि। अनि त्यसमा चाहिँ हुन त मैले त्यो भिडियो चाहिँ हालेँ, तर हाल्ने बेलामा त्यहाँ चाहिँ मेरो हतार हतारले भिडियो बनाउँदाखेरि चाहिँ यहाँ शब्द चयनहरू चाहिँ मेरो गलत थियो होइन। दुईवटा शब्द चाहिँ फरक थियो क्या। अनि जहाज, पानी जहाज भन्नुपर्ने ठाउँमा चाहिँ पानी डुङ्गा भनेको थिएँ, डुङ्गा भनेको थिएँ कि मैले, पानी जहाज भन्नुपर्ने ठाउँमा चाहिँ डुङ्गा भनेको थिएँ। अनि सेफ्टी भन्ने ठाउँमा चाहिँ सेक्युरिटी भनेको थिएँ होइन। त्यतिमै चाहिँ कस्तो कमेन्टहरू पनि एकदम पोजिटिभ आइरहेको थियो क्या। ल त्यो सेक्युरिटी होइन सेफ्टी हो होइन, सेफ्टी भन्नु होला होइन, डुङ्गा होइन, त्यो पानी जहाज हो, सानो भयो भने पानी जहाज हो भनेर चाहिँ मलाई धेरैले कमेन्ट गर्नुभएको थियो होइन। एकदम खुसी लाग्यो साथ र सपोर्टको लागि। साथीहरू, अहिले म चाहिँ यो कृषि अनुसन्धान केन्द्रबाट चाहिँ निस्किसकेको छु बाहिर। अब यो यतातिर जङ्गलको हेरौँ, ठ्याक्कै रोडभन्दा पारिपट्टि आइसकेको छु कि साथी। म जङ्गलको एकछिन शीतल हावा खाइदिउँ भनेर आएको होइन। ल हेर्नुहोस् त कस्तो दामी शीतल छ नि त ठाउँहरू। ल अब म चाहिँ यो बाटोमा निस्किन्छु। यो बाटोमा निस्किएपछि त्यो बाटोबाट पनि अझै उतातिर अगाडितर्फ चाहिँ के छ भन्दाखेरि मेन रोड छ क्या, धरान इटरीको मेन रोड छ। अब त्यो रोडतिर चाहिँ जाने। ल ल हेर्नुहोस् त साथी हो, ल बुट्टा हेर्नुहोस्, ऊ यहाँनिर त कस्तो दामी फुल फुलेको छ क्या माथि। ल हेर्नुहोस् त्यो रुखमा चाहिँ फुल फुलिरहेको छ कि, के खालको फुल हो, बुट्टा कुन हो, नाम चाहिँ मलाई थाहा छैन होइन, तर दामी फुल फुल्दो रहेछ कि साथीहरू। प्रकृति भनेको के हो, के हो के प्रकृति भनेको के होला है साथी हो? आनन्द दिन्छ क्या प्रकृतिले, तर प्रकृतिसँग चुनौती चाहिँ गर्न सकिँदैन हो हामी। ल साथी हो, अहिले म चाहिँ ठ्याक्कै यो इलाकाबाट चाहिँ म निस्किसकेँ है साथी हो। म अब यहाँबाट चाहिँ बिदा हुन्छु। अलिक गर्मी पनि बढिरहेको छ, म यहाँबाट चाहिँ बिदा हुन्छु साथी हो। अब तपाईँहरूलाई मेरो ब्लग चाहिँ कस्तो लाग्छ, मनपर्छ भने एक लाइक गरिदिनु होला साथी हो होइन। अनि राय सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हस् त नमस्ते,